यो हेर्दैमा खाउँ खाउँ लाग्दो आलुदम बनाएर खाउँ है त। आज एकदमै मजाको रेसिपी छ, मिठो छ। कराई बसाउने, कराई तातेपछि तेल राख्ने, तोरीको तेल, अनि जिरा फुराउने, तेल अलि धेरै चाहिन्छ। अनि जिरा फुराएपछि हरियो खुर्सानी अनि गोलभेडा राख्ने, मसलाहरूमा बेसार, कश्मिरी चिल्ली, धनियाँ पाउडर, जिरा पाउडर, नुन राखेँ मैले। धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ, कतिको पिरो खाने हो त्यही अनुसारले। अनि मसलाहरूलाई चाहिँ मजाले भुट्ने, यसरी यो तेलमा राम्रोसँग भुटिनुपर्छ। अनि सानो आगो पारेर छोपेर पाक्न दिने, गोलभेडा फतक्क पाक्नुपर्छ। अनि मैले चाहिँ यो पाकेर निकालेर चलाइदिँदैछु। अब डल्लाडल्ली अलिअलि गोलभेडाको छ भने खिचिदिने यसरी। त्यस पछाडि उसिनेर काटेको आलुलाई राखिदिने। यो स्पुनले चाहिँ काट्छ आलुलाई, त्यो भएर मैले फ्ल्याट स्पुनले चलाएँ। अब राम्रोसँग यसलाई चलाइदिने 2-3 मिनटसम्म। यसलाई चाहिँ यो मसला र आलु चाहिँ मिक्स हुनुपर्छ, नुन मसलाहरू आलुमा मजाले लाग्नुपर्छ। चलाइदिने, राम्रोसँग चलाउने। त्यति चलाइसकेपछि आगो सानो पारेर यसलाई छोपेर 4-5 मिनटसम्म बिचबिचमा हेर्दै चलाउँदै 4-5 मिनटसम्म यसलाई पाक्न दिने। अनि त्यो भएपछि आलुभित्र मसला नुनहरू मजाले पर्छ, लाग्छ के। अनि त्यति गरिसकेर राम्रोसँग यसरी चलाइसकेपछि यसलाई आगो निभाइदिने र सेलाउन एकैछिन 2 मिनट जति सेलाउन छोडिदिएपछि भुटेर पिसेको तिलको धुलो 2 चम्चा राखिदिने र चलाउने। यसरी राम्रोसँग सबैतिर लाग्ने गरी चलाएपछि हाम्रो आलुदम तयार हुन्छ। यति मिठो हुन्छ यो है, तडक भडक केही छैन, सजिलो छ, मिठो छ, ट्राई गर्नुहोला।